नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। अब आजको यो गहिरो छलफलमा नि हामी ललितपुरको रातो मच्छिन्द्रनाथको रथयात्राको बारेमा कुरा गर्दैछौँ।
हजुर, यो साँच्चै नै एउटा अद्भुत परम्परा हो नि।
एकदम। यो भनेको नि केवल एउटा धार्मिक उत्सव मात्र होइन के, यो त इतिहास, आस्था अनि हाम्रो प्रकृति र समुदायलाई जोड्ने एउटा जीवित परम्परा पो हो त।
हो नि, त्यत्रो विशाल रथ तानिन्छ।
त्यो मार्ग नि के रे गाबहाल, मंगलबजार, सुन्धारा, लगनखेल अनि इट्टीटोल हुँदै जाउलाखेलसम्म पुग्छ नि। मलाई त यो रथ ठ्याक्कै एउटा सिङ्गो सहरलाई जोड्ने एउटा विशाल घुम्ती मन्दिर जस्तै लाग्छ।
घुम्ती मन्दिर, यो उपमा एकदमै सटिक छ। अब मन्दिर भनेपछि मान्छे त्यहाँ जानुपर्ने हो नि त, तर यहाँ त मन्दिर नै मानिसहरू भएको ठाउँमा आफै पुग्छ के।
घर घरमै आउने भनौँ न।
हो नि, यसले त शताब्दीौंदेखि सहरका विभिन्न टोललाई भौतिक रूपमा मात्र होइन, आध्यात्मिक रूपमै जोड्दै आएको छ। मैले चाहिँ यसलाई यसरी बुझेकी छु।
तर यहाँनिर मलाई एउटा कुरा नि निकै खट्किन्छ के।
के कुरा?
अब हेर्नुहोस्, नेवा समुदायले उहाँलाई बुङदिय भनेर पुज्ने अनि हिन्दूहरूले चाहिँ भगवान शिवको अवतार मान्ने।
अनि बौद्ध धर्मावलम्बीहरूका लागि उहाँ अवलोकितेश्वर अर्थात् करुणामय।
हो, त्यही त। संसारका अरू धेरै ठाउँमा एउटै भगवानलाई लिएर फरक समुदायले दाबी गर्दा ठूला ठूला युद्ध भएका छन् नि त। तर यहाँ चाहिँ बिना कुनै द्वन्द्व कसरी यति सहजै सहअस्तित्व कायम भयो होला?
यो एकदमै राम्रो प्रश्न हो। अब खासमा यसको पछाडिको मुख्य कारण के हो भने यहाँ कसैले पनि अर्को समुदायको आस्थालाई गलत भन्दैन के।
ए, मतलब सबैको आफ्नो मान्यता छ।
हो, यसलाई धार्मिक सहिष्णुता भन्दा पनि धार्मिक एकाकार भन्नु अझ सही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हरेक समुदायले त्यही एउटै मूर्तिमा आआफ्नो सर्वोच्च सत्य देख्छन्।
कसैले मेरो मात्र भगवान हो भनेर एकाधिकार जमाउनु खोज्दैनन्।
हो नि, जब एउटै शक्तिलाई फरक नाम र स्वरूपले पुज्ने स्वतन्त्रता हुन्छ नि, तब त्यहाँ स्वामित्वको लडाईँ हुँदैन। यसले समाजलाई विभाजन गर्ने होइन कि झन बलियो गरी बाँध्ने काम गर्छ।
भनेपछि आफ्नो चस्माबाट एउटै भगवान हेर्ने छुट छ सबैलाई। तर त्यसो हो भने त नि यो मन्दिर वा रथ कसले बनाउने भन्ने कुरामा चाहिँ किन झगडा पर्दैन त? सबैलाई हामी बनाउँछौँ भन्ने लाग्दो हो नि।
जात्राको सबैभन्दा सुन्दर पक्ष नै यही व्यवस्थापन हो। रथ कसले बनाउने, काठ कसले ल्याउने, डोरी कसले तान्ने, यी सबै काम सहरका निश्चित गुठी र समुदायहरूलाई सयौं वर्ष अघिदेखि नै बाँडिएको छ।
ए, पहिल्यैदेखि नै नियम छ।
हजुर, यसले गर्दा मैले मात्र गर्छु भन्ने एकाधिकार कसैको हुँदैन अनि द्वन्द्वको सम्भावना नै रहँदैन नि।
अनि स्रोतहरूमा नि त्यो मूर्ति बनाउन मेपी डाँडाकै माटो ल्याउने कुरा उल्लेख छ कि? त्यहीँको माटो नै किन?
अब मेहपी डाँडालाई प्राचीन कालदेखि नै एउटा पवित्र पीठ मानिन्छ। त्यहाँको माटो ल्याउनु भनेको केवल माटो ल्याउनु होइन के।
अनि के हो त?
त्यो भनेको काठमाडौँ उपत्यकाको समग्र भूमि र प्रकृतिको शक्तिलाई नै त्यो मूर्तिमा समाहित गर्नु हो।
भगवान चाहिँ कसरी बनाइन्छ त? स्रोतहरूमा त्यो आत्मा प्रतिस्थापन र महास्नानको कुरा छ नि।
माटोको आकारलाई जीवन्त बनाउने प्रक्रिया नै यसको अर्को रहस्य हो। पुरानो मूर्तिबाट नयाँ मूर्तिमा प्राण वा जीवन सार सार्ने काम गोप्य तान्त्रिक विधिबाट गरिन्छ। निश्चित पुजारीहरूले विशेष मन्त्र र अनुष्ठान मार्फत अघिल्लो मूर्तिको शक्ति नयाँ माटोको मूर्तिमा सार्छन्।
ए, अनि महास्नान नि?
त्यसपछि गरिने महास्नानले चाहिँ भगवानलाई पवित्र बनाउने मात्र नभई वर्षा र जलसँगको उहाँको सम्बन्धलाई पनि नवीकरण गर्छ।
ओहो, यसको मतलब यो रथ तान्ने काम मात्र होइन रहेछ। निर्माण र प्राण प्रतिष्ठादेखि नै यो एउटा निकै जटिल विज्ञान जस्तो रहेछ नि।
एकदमै हो नि।
अनि अर्को कुरा, जावलाखेलमा पुगेर रथयात्रा सकिएपछि मच्छिन्द्रनाथलाई एउटा सानो खटमा राखेर फेरि उहाँको जन्मस्थल बुङ्गमती फर्काइन्छ नि।
त्यति ठूलो रथबाट एक्कासी सानो खटमा किन? अब यस्तो छ, रथ भनेको उहाँको सहर परिक्रमा गर्ने राजकीय वाहन हो, तर बुङ्गमती त उहाँको आफ्नै घर हो नि त।
घर फर्किने बेला भयो।
हो, जाउलाखेलको भोटो जात्रापछि औपचारिक भाग सकिन्छ। त्यसपछि भगवानलाई कुनै तामझाम बिना आफ्नै पुरानो र शान्त वासस्थानमा फर्काइन्छ। यो सम्पूर्ण यात्रालाई वर्षा र समृद्धिको प्रतीक मानिन्छ। रोपाई सुरु हुनुअघि प्रकृतिको देवतालाई सहर घुमाएर फेरि आफ्नै मूल स्थानमा फर्काउने यो परम्पराले हाम्रो कृषिमा आधारित समाजलाई जोड्छ।
यो चक्रको कुरा सुन्दा मेरो मनमा नि एउटा गहिरो विचार आइरहेको छ कि।
कस्तो विचार?
जस्तै मेहपीको माटोबाट मूर्ति बन्छ, त्यो मूर्ति विशाल रथमा चढेर सहरका विभिन्न टोल हुँदै यात्रा गर्छ अनि अन्ततः जात्रा सकिएपछि आफ्नै उद्गमस्थल बुङ्गमती फर्किन्छ नि त?
हजुर, फर्किन्छ।
कतै यसले हाम्रो आफ्नै मानव जीवनको चक्रलाई त सङ्केत गरिरहेको छैन? माटोबाटै उत्पत्ति भएर संसारको यात्रा गर्दै अन्त्यमा आफ्नै मूलमा फर्किने प्रकृतिको शाश्वत चक्र। यसबारे हामी सबैले पक्कै पनि सोच्न सक्छौँ नि, होइन?
एकदमै। यो जात्राले हामीलाई आफू र प्रकृति दुवैलाई चिन्न सिकाउँछ।
आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, दिन शुभ रहोस्।